प्रभु येशूको शक्तिशाली नाउँमा आजको बिहानी फेरि पनि तपाईँलाई जय मसीह। म पास्टर चेतराज जोशी लम्की कैलालीबाट फेरि तपाईँको बिचमा आजको बिहान आउन पाउँदा धेरै नै खुसी छु। जसरी हिजो हामी भजन सङ्ग्रहको पुस्तकबाट अध्ययन गरिरहेका थियौँ, आज पनि म तपाईँलाई त्यही भजन सङ्ग्रहको पुस्तकमा लैजान चाहन्छु। प्रियहरू, मैले हिजो पनि यो कुरा भनेको थिएँ, आज पनि म तपाईँलाई यो कुरा दोहोऱ्याउन चाहन्छु। बाइबलमा दुईटा पुस्तक जसले मानिस अनि परमेश्वरको बीचमा सम्बन्ध प्रगाढ पार्नको निम्ति हामीलाई उत्साहित पार्दछ, भजन सङ्ग्रह अनि हितोपदेश। भजन सङ्ग्रहले परमेश्वरसँग सम्बन्ध राख्ने कुरालाई प्रोत्साहित तुल्याइरहेको छ भने हितोपदेशले हामीलाई मानिसहरूसँग कसरी सम्बन्ध राख्ने भन्ने कुरा सिकाउँदछ। म तपाईँलाई हितोपदेशभन्दा पनि परमेश्वरसँग बढी कसरी सम्बन्ध राख्ने भन्ने कुरातिर फोकस गर्न लैजान्छु। त्यसैले हामी भजन सङ्ग्रहबाट अध्ययन गरिरहेका छौँ। हामीलाई दुवै कुराको आवश्यकता छ, दुवै कुरा हामीले सन्तुलनमा राख्नुपर्दछ र म तपाईँलाई अहिले चाहिँ भजन सङ्ग्रहमा डोराउन चाहन्छु। हामीले हिजो भजन सङ्ग्रह पहिलो अध्यायमा केही कुरा सिकेका थियौँ, सामान्य कुराहरू परमेश्वरको वचनबाट बुझेका थियौँ र आज फेरि मलाई त्यही भजन सङ्ग्रहबाट केही कुरा मिलेको छ। त्यही पाठ 1 अध्यायबाट नै हामी केही कुरा सिक्दैछौँ। भजन सङ्ग्रह पहिलो अध्याय त्यसको अनि पहिलो अनि दोस्रो पदमा हामी आज जानेछौँ। त्यहाँ धन्य भन्ने शब्दबाट त्यो पाठ सुरु भएको छ, त्यो अध्याय सुरु भएको छ, त्यो पुस्तक नै सुरु भएको छ। र येशू ख्रीष्टले पनि आफ्नो पहाडी उपदेश धन्य भन्ने शब्दबाट प्रयोग गर्नुभएको छ। धन्य आत्मामा दीन हुनेहरू, धन्य नम्र हुनेहरू भनेर येशू ख्रीष्टले पहाडी उपदेश मत्ती रचित सुसमाचार त्यसको 5 अध्यायमा सुरु गर्नुभएको छ। नेपाली शब्दमा हेर्दा हामी धन्य भन्ने शब्द दुवैमा पाउँदछौँ, तर तिनीहरूको अलिकति अर्थ मेल खाए पनि शब्दहरू चाहिँ बिल्कुलै फरक फरक छन्। किनभने शब्दहरू फरक हुनको कारण पुरानो नियममा हिब्रू भाषा प्रयोग गरिएको छ भने नयाँ नियममा ग्रिक भाषा प्रयोग गरिएको छ र त्यो भाषाको कारण पनि ती शब्दहरू अलग अलग छन्। तर यति कुरा मलाई पक्का छ कि परमेश्वरले हामीलाई उत्तम व्यक्ति बनाउन चाहनुहुन्छ, आफ्नो उत्तम विश्वासी योग्य मानिस बनाउन चाहनुहुन्छ र परमेश्वरले हामीभित्र एउटा आफ्नो अद्भुत अनि सामर्थ्य कार्य गर्न चाहनुहुन्छ। हाम्रो परमेश्वर बाहिरबाट भित्र काम गर्ने हुनुहुन्न, तर हाम्रो परमेश्वर भित्रबाट बाहिर काम गर्नुहुन्छ। कहिलेकाहीँ हामी सोच्न सक्छौँ कि हामी परमेश्वरले बाहिर काम गरिदिएको भए मानिसहरूको जीवनभित्र परिवर्तन हुन्थ्यो, तर होइन प्रियहरू, परमेश्वरले पहिला भित्र काम गर्नुहुन्छ। तपाईँ भित्र जबसम्म परमेश्वरले काम गर्नुहुन्न, तपाईँ बाहिर परमेश्वरले कहिल्यै पनि काम गर्न सक्नुहुन्न। यदि तपाईँ हामी पास्टर अगुवाई सेवामा छौँ भने हाम्रो सेवामा परमेश्वरले तबसम्म काम गर्नुहुन्न जबसम्म परमेश्वरले हामी भित्र काम गर्नुहुन्न। किनभने मेरो कचौरा जबसम्म भरिएर भरिँदैन तबसम्म पोखिने छैन। परमेश्वरको राज्यमा कचौरा भरिएर नै पोखिन्छ, त्यसलाई हामी आधा आधा गरेर हामी बाँड्न सक्दैनौँ। परमेश्वरको राज्य भरिएर पोखिने राज्य हो। म तपाईँलाई भजन सङ्ग्रह 1 अध्यायमा फेरि फोकस गर्न चाहन्छु। म तपाईँलाई तिनवटा कुरामा डोराउन चाहन्छु। एउटा असल विश्वासी, असल परमेश्वरको जनका तिनवटा गुणहरूमा लैजान चाहन्छु, जसमध्ये म तपाईँलाई आज दुईटा मात्र समयको कारणले दुईटा मात्र म तपाईँको समक्षमा राख्न गइरहेको छु। पहिलो कुरो, हामी संसारबाट अलग पारिएको हुनुपर्दछ। तपाईँले एक पदमा हेर्नुभयो भने त्यहाँ लेखिएको छ, धन्य हो त्यो मानिस जो दुष्टहरूको सल्लाहमा हिँड्दैन, जो पापीहरूको मार्गमा खडा हुँदैन अनि गिल्ला गर्नेहरूको सङ्गतमा बस्दैन। तपाईँले त्यहाँ हेर्नुभयो भने तिनवटा शब्द छन् जो लेखिएको छ, जो खडा हुनु, हिँड्नु, खडा हुनु अनि बस्नु, यी तिनवटा अलग अलग भागहरू छन्। यी दुईटै तिनटै प्रयासहरू हामीबाट भइरहेका हुन्छन्। हामी संसारमा जिरहेका छौँ, हामी सामाजिक प्राणी पनि हौँ र हामी संसारबाट अलग्गै भएर कहिले पनि हामी जङ्गलमा गएर बस्न सक्दैनौँ। बाइबलले हामीलाई संसारबाट अलग हुनु भनेको संसारका वस्तु, चिज अनि समाजबाट टाढा एक्लो भएर बस्नु भनेको होइन। हामी एक क्रिस्चियन हौँ, हामी विश्वासी हौँ र हामी क्रिस्चियन र विश्वासी भएको कारण यदि परमेश्वरको प्रेमिलो आज्ञाहरूबाट, यदि परमेश्वरको प्रेम, परमेश्वरको मार्गबाट कुनै कुराले पनि हामीलाई टाढा राख्दछ भने हामी त्यसलाई संसारका कुरा भन्दछौँ। यदि कुनै पनि वस्तुले तपाईँ अनि परमेश्वरको बिचमा आउँदछ भने त्यो संसार हो र त्यो संसारबाट हामी टाढा रहनुपर्छ। जुन कुराले संसारको कुराले हाम्रो परमेश्वरको प्रेमको स्थान लिँदछ भने त्यसबाट हामी टाढा हुनको निम्ति प्रयासरत हुनुपर्दछ। जब हामी यो संसारको कुरातिर ढल्किरहन्छौँ, एक्कासी यो कुरा हुन आउँदैन। बिस्तारै बिस्तारै हामी संसारका मित्रहरूसँग गहिरिएर जान थाल्छौँ अनि संसारिक कुराले हाम्रो हृदयलाई प्रभाव पार्दछ अनि संसारिक मार्गहरू हामी डोराउँदै त्यसमा हामी आफू हिँड्दै जाँदछौँ र संसारको प्रेमले, संसारका तरिकाले, संसारका कुराहरूले हाम्रो हृदयलाई भरिदिन्छ अनि त्यहाँ हाम्रो परमेश्वरको प्रेम हुँदैन। तब हामी परमेश्वरमा भिजिरहन सक्दैनौँ। हामी परमेश्वरको एउटा असल अनि धन्यको जन कहिले पनि बन्न सक्दैनौँ। त्यसैले रोमी 12 अध्यायले भन्दछ, संसारका सदृश्य नहौ। संसारले जस्तो गरिरहेको छ, संसारमा भएका थोकहरूको सदृश्य तिमीहरू नबन। अनि पहिलो यूहन्ना दोस्रो अध्यायको 17 पदमा लेखिएको छ, संसार अनि संसारका अभिलाषाहरू बितेर जानेछन्। यानि संसारमा भएका थोकहरू क्षणिक छन्, संसारमा भएका चिजहरू टलेर जानेछन्, तर परमेश्वरका इच्छा पालन गर्ने मानिस सदा सर्वदा स्थिर अनि अटल रहनेछ भनेर लेखिएको छ। त्यसैले हामी जब परमेश्वरलाई स्थान दिन्छौँ संसारभन्दा, त्यो हाम्रो निम्ति ठुलो निर्णय अनि त्यो आशिषको कुरो हो। हामी यदि परमेश्वरको उत्तम जन हुन चाहन्छौँ, परमेश्वरमा अगाडि बढ्न चाहन्छौँ भने हामी संसारबाट टाढा रहनु आवश्यक छ। यो कुरालाई उदाहरणको रूपमा लिनुपर्दा म लोतको उत्तम उदाहरण तपाईँलाई दिन चाहन्छु। अब्राहमबाट अलग भइसकेपछि उनी सदोम अनि गमोरातिर लागे। सदोम अनि गमोराको उत्तम वैभवलाई उनले मन पराए, त्यहाँ उनले पाल टाँगे, बस्न थाले। अनि त्यो सहर पापले भरिएको थियो। संसारका कुराहरू, परमेश्वरको नाम त्यहाँ थिएन, संसारका कुराहरूदेखि भरिएको थियो। त्यही सहरमा लोतले आफ्ना सबै परिवार गुमाए, आफूसँग भएका थोकहरू गुमाए र अन्तमा गइकन उनी पापै पापमा डुबेर उनको अन्त हुन पुग्यो। उनले आफ्नो श्रीमती पनि त्यही सहरको कारण पछाडि फर्किएर हेर्दा गुमाउन पुगे। तसर्थ हेर्नुहोस्, जब हामी संसारमा छौँ, हामी परमेश्वरको अगाडि बढ्न खोज्दा पछाडि फर्किएर हेर्छौँ भने, संसारतिर मन लगाउँछौँ भने, क्षणिक कुरातिर मन लगाउँछौँ भने हामी धेरै कुरा गुमाउन पुग्दछौँ। तर यदि तपाईँ म परमेश्वरमा स्थिर अनि परमेश्वरमा लगन भइकन समर्पित हुन्छौँ भने हाम्रो इनाम ठुलो हुनेछ। दोस्रो कुरो, परमेश्वरमा हामी भिजेको हुनुपर्दछ। 2 पदमा तपाईँले हेर्नुभयो भने त्यहाँ आनन्दित अनि खुसी हुने कुरो छ। हिजो पनि मैले यो कुरा तपाईँलाई भनेको थिएँ कि जुन कुरामा हामी दैनिक रीतिले आनन्दित भइरहेका हुन्छौँ, खुसी मनाइरहेका हुन्छौँ, त्यो कुराले हाम्रो भविष्य निर्धारण गरिरहेको हुन्छ। जुन कुरामा हामी आनन्दित हुन्छौँ त्यही कुराले हामीलाई अगुवाई गर्दछ। तपाईँ यदि बिर्सिन चाहनुहुन्न भने तपाईँले आनन्दित र अगुवाई भन्ने शब्दलाई तपाईँले सम्झिन सक्नुहुनेछ। हामी जुन कुरामा आनन्दित हुन्छौँ त्यो कुराले हामीलाई पक्कै पनि अगुवाई दिँदछ। तपाईँ र म परमेश्वरको वचन पढ्नमा, मनन गर्नमा, पालन गर्नमा आनन्दित हुन्छौँ भने निकै पक्कै पनि परमेश्वरको वचनले हाम्रो जीवनलाई मार्गदर्शन गर्नेछ। त्यसैले हामी यदि परमेश्वरको उत्तम जन हुन चाहन्छौँ भने परमेश्वरको वचनले हाम्रो जीवन सिँचाइ गरिएको हुनुपर्दछ, भिजेको हुनुपर्दछ। अनि परमेश्वरको वचनमा हामी निरन्तर अध्ययन र मनन गरेको परमेश्वरले चाहनुहुँदछ। र यदि हामी निरन्तर रीतिले अध्ययन र मनन गर्दछौँ भने हामी आत्मिक रीतिले भिजिरहेका हुन्छौँ। र हामी जसरी शरीरले खानेकुराहरू पचाउँदछ त्यसै गरिकन हामी मनन गऱ्यौँ भने हाम्रो आत्माले परमेश्वरका वचनहरू हजम गर्नेछ, आत्मसात गर्नेछ। यसरी हाम्रो आत्मा शरीरभन्दा बलियो हुनेछ र हामी आत्मामै हिँड्न थाल्नेछौँ र शारीरिक अभिलाषाहरू हामी पुरा नगरिकन हामी आत्मामा आत्मिक भइकन परमेश्वरको राज्यमा अगाडि बढ्नेछौँ। के तपाईँ दिनदिनै परीक्षामा हार्नुहुन्छ, यानि नराम्रा कुराहरूबाट परीक्षित भएर तपाईँ फेरि कठोर भएर खस्नुहुन्छ, हार मान्नुहुन्छ? तपाईँ आत्मामा हिँड्न थाल्नुहोस्, आत्मामा बलियो हुनुहोस्, परमेश्वरका वचनहरू आफ्नो हृदयमा राख्नुहोस्। तपाईँले हरेक दिन परमेश्वरको विजयलाई महसुस गर्नुहुनेछ। कतिजना आफ्नो जीवनमा नराम्रा कुराहरूदेखि हारिराख्नु भएको छ, चर्च जानुहुन्छ, सङ्गतिमा जानुहुन्छ, तर तपाईँ आत्मिक रीतिले आफ्नो व्यक्तिगत जीवनमा हारेको महसुस गर्नुहुन्छ। प्रियहरू, तपाईँ दैनिक रीतिले परमेश्वरमा बलियो हुन आवश्यक छ। जब तपाईँ परमेश्वरको वचनलाई पाठ गर्नुहुन्छ, परमेश्वरको वचनको नजिक रहनुहुन्छ, परमेश्वरको उपस्थिति तपाईँमा रहन्छ भने अन्धकारका कुराहरू कहिले पनि तपाईँको नजिक आउने छैनन् र परमेश्वर तपाईँलाई विजयको जीवन दिनुहुनेछ। प्रियहरू, हामीसँग जे प्रकाशहरू छन्, मैले अध्ययन गर्दा जे कुरा सिकेको छु तपाईँको अगाडि बाँड्न पाउँदा मलाई एकदमै खुसी लाग्दछ। र यदि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने तपाईँले सब्सक्राइब गर्न सक्नुहुनेछ र आफ्ना प्रिय मित्रहरू जसलाई परमेश्वरको वचनको खाँचो छ तपाईँले तिनीहरूलाई बाँड्न पनि सक्नुहुनेछ, फरवार्ड गर्न सक्नुहुनेछ। वाट्सएप, मेसेन्जर अनि आफ्ना सोसियल मिडियाहरूमा यसलाई तपाईँले सेयर गर्न सक्नुहुनेछ। र परमेश्वरले तपाईँलाई प्रशस्त आशिष दिनुभएको होस्। तपाईँको निम्ति हामी प्रार्थना गर्ने एकदमै खुसी हुनेछौँ र तपाईँले हामीसँग प्रार्थना विषयहरू पनि बाँड्न सक्नुहुनेछ। आजको दिन तपाईँको आशिषमय रहेको होस्। जय मसीह अनि जय मसीह। यदि तपाईँ यो भिडियोबाट आशिषित हुनुभएको छ भने कृपया नबिर्सिकन तपाईँले लाइक, कमेन्ट, सेयर गर्न सक्नुहुन्छ। यदि सब्सक्राइब गर्नुभएको छैन भने तपाईँले सब्सक्राइब गर्न सक्नुहुनेछ।